मानव तस्करीको संरक्षण गर्ने उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
हामी उठेको रासोपामा त ठेकदार हो, रासोपाले मात्रै ठेकदार हो।
यो समितिबाट निर्देशन गर्नुहोस् न त।
राजपालले बोकेको मुद्दा हाम्रो बोल्छ, राजनीति
रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ, हामी पनि
रहनुहोस् न सँगसँगै,
तपाईँले के
विरोध गरेका छौँ।
रहनुहोस् न
निरे भन्नु?
के रासोपाले मात्रै विरोध गरेका छ?
सँगसँगै, सँगसँगै रहनुहोस् न, आउनुहुन्छ सँगसँगै।
हामीले पनि विरोध गरेका छौँ।
आज यहाँ यहाँ आएर देखाउने हामी संसदमा
सम्पत्ति
रासोपा मात्रै ठेकदार हो, हामीले विरोध गरेका छैन।
संसदमा रहनुहोस् एक ठाउँमा रहनुहोस्।
तपाईँले बोकेको मुद्दा
लाछाप लगाउने मात्र हो, स्ट्याम्प लगाउनको लागि मात्र हो होइन भने यति महत्त्व विषयमा छलफल गर्दै गर्दा गृहमन्त्री खोइ यहाँ मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो।
तपाईँले हामीलाई निरे भन्नुभयो, रेकर्ड हेरियोस्।
सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले निरे भन्दै हुनुहुन्छ हामीलाई,
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तु
निरे भन्दै हुनुहुन्छ।
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू,
रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
यो विषयवस्तु भन्दा पनि तपाईँले मान्यज्यू,
के को निर्णय? तपाईँले के उठाएको हामी बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नु पर्ने छ।
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्छौँ, हामी सब।
मान्यज्यूले
मानव तस्करीको विरुद्ध भन्नुहुन्छ भने एकठाउँमा रहनुहोस् न, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न, रहनुहोस्,
तपाईँले बोकेको मुद्दा बोल्नुपर्छ।
हामी पनि छौँ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा राष्ट्रमा मात्र हुँदै होइन।
तपाईँले रहने भने रहने।
कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ।
मान्यज्यू, मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा पारेर बेचिन बाध्य बनाउने र त्यो प्रपञ्चलाई राज्य संयन्त्रले संरक्षण गरिराख्ने अवस्थाको निराकरण गर्नको लागि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एक्लो दायित्व होइन होला नि त। हामीले सदनमा उठाएको यो मुद्दा त एक्लो हाम्रो मुद्दा होइन होला नि त। 3 करोड नेपालीको बाध्यता हो आज विदेशी पर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त?
यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ।
सभापतिज्यू,
तपाईँ मिडियाको अगाडि जे पायो त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पायो त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँहरू कुन मुद्दामा कसरी बस्दै हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
उदाउनु तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु। यो कुरा त मलाई खुसी के लागेको छ भने आज अपरझट 24 घन्टा पनि नबिताइकन बोलाएको यो बैठकमा निकै लामो समयपछि सञ्चारकर्मी साथीहरूलाई पनि बोलाइएको रहेछ, खुसी लाग्यो। निकै महत्त्वको विषय हुनुपर्छ, त्यसकारण सञ्चारकर्मी साथीहरूलाई पनि यो महत्त्व दिएको होला भन्ने मलाई लागेको छ। आगामी दिनमा सबै बैठकमा, समितिका सबै बैठकमा सञ्चारकर्मी साथीहरूले एक्सेस पाउन्, यहाँ उपस्थित हुन पाउन् र यहाँको विषयवस्तु पनि बाहिर जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। हिजो झन्डै बेलुका 4-5 बजीतिर हामीलाई थमाइएको यो युएई र नेपाल सरकारबीच भएको यो सम्झौता पत्र र त्यसपछि आएको सूचनाका आधारमा आज हामी समितिको बैठकमा छलफल गर्दैछौँ। विशेष गरी घरेलु श्रमिक कामदारहरूलाई युएईमा जान दिने विषयमा छलफल गर्दैछौँ। म यो विषयमा छिर्नुभन्दा अगाडि केही तथ्यहरू राख्न चाहन्छु। 1998मा कुवेतमा नेपाली महिला कामी शेर्पाले आत्महत्या गरेको प्रकरणपछि महिला कामदारलाई खाडी राष्ट्रमा काम गर्न जान प्रतिबन्ध लगाएको रहेछ नेपाल सरकारले। 2003मा त्यसलाई आंशिक खुला गरियो र 2012मा आइसकेपछि फेरि त्यो प्रतिबन्ध हटाइयो। अध्ययन अनुसन्धान र त्यहाँ सुरक्षाको बाटो सुनिश्चित गरेर होइन, फेरि लाग्यो, अब जाँदाखेरि फरक पर्दैन होला भनेर नेपाल सरकार लाग्यो र प्रतिबन्ध हटाइयो। र फेरि 2012मा आएर उमेर तय गरेर 30 वर्षभन्दा मुनिका जान नपाउने भनियो। र फेरि 2015मा आइपुगेपछि त्यसलाई फेरि पूर्ण प्रतिबन्ध लगाइयो। फेरि 2017मा आइसकेपछि 25 वर्षभन्दा माथिकालाई जान पाउने भनेर प्रतिबन्ध खुला गरियो। र 2017मा यो चैत 3 गते 2074 साल सन् 2017 मार्च 7मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विस्तृत अध्ययन गरिसकेपछि, अनुगमन भ्रमण गरिसकेपछि निर्देशन तय गरेको रहेछ र त्यो निर्देशनको आधारमा त्यहाँ खाडी मुलुकमा नेपाली महिला र नेपाली कामदारहरूले पाएको दुःख र त्यो दर्दनाक अवस्था र उनीहरूको सुरक्षामा राज्यले केही गर्न नसकेको अवस्था, त्यो लाचारीपनका कारण अब हामीले महिला कामदारलाई त्यहाँ पठाउँदै गर्दा सुरक्षा दिन नसक्ने अवस्था राज्यको रहेछ, त्यसकारण अहिलेलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर पूर्ण प्रतिबन्ध लगाएको रहेछ 2017 सन् 2017 2074 चैत 3 गते। बारम्बार प्रतिबन्ध लाग्ने र बारम्बार प्रतिबन्ध फुक्का हुनुको कारण भनेको विशेष गरी त्यहाँ जाँदाखेरि भोग्नु परेका समस्या र महिला कामदारहरूको सुरक्षाको पाटोबाट यो प्रतिबन्ध लगाउने र फुक्का गर्ने काम भएको रहेछ भन्ने कुराको तथ्य यो विवरणले प्रस्तुत गर्छ। तर आज यति महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरि र सुरक्षा, विशेष गरी नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षाको पाटोको विषयसँग जोडिएर प्रतिबन्ध खुल्ला र प्रतिबन्ध लगाउने विषयमा छलफल गरिँदै गर्दाखेरि 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ सभापतिज्यू? त्यसपछि नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षासँग जोडिएको विषयमा हामीले चर्चा गर्दै गर्दाखेरि गृह मन्त्रालयको उपस्थिति खोइ यहाँ सभापतिज्यू? के यो उद्योग वाणिज्य तथा उपभोक्ता हित तथा श्रम समिति लाछाप लगाउने मात्र हो, स्ट्याम्प लगाउनको लागि मात्र हो? होइन भने यति महत्त्व विषयमा छलफल गर्दै गर्दा गृहमन्त्री खोइ यहाँ र श्रम मन्त्री खोइ? यो समितिलाई एकदम कम आकलन गरिएको छ सभापतिज्यू। 24 घन्टा पनि समय नराखिकन बैठक बोलाइएको छ यति महत्त्वपूर्ण विषयमा र 20 पटकसम्म मन्त्री बनिसकेका त्यति काबिल मन्त्री कहाँ हुनुहुन्छ? र नेपाली नागरिकको सुरक्षा अन्तर्राष्ट्रिय जगतमा गर्न नसकेको कारण बारम्बार प्रतिबन्ध लगाउने र बारम्बार प्रतिबन्ध फुका गर्नुपर्ने त्यो लाचारी पनि देखाउँदै यो अवस्थासम्म आइपुग्दै गर्दाखेरि आज पनि 1 लाखभन्दा बेसी महिला, नेपाली महिला दिदीबहिनीहरू खाडी मुलुकमा उद्धारको लागि त्यो वेदना पोखिरहनु भएको छ र हाम्रो सुरक्षा चाहियो भन्दाखेरि गर्दाखेरि राज्य संयन्त्र के भन्छ भने हामीलाई प्रत्येक दिन आउने उजुरी र सहायताको लागि गरिएका अनुरोधमा हामीले श्रम मन्त्रालय सम्बन्धित निकायलाई भन्दै गर्दाखेरि, गृह मन्त्रालय भन्दै गर्दाखेरि उहाँहरू त इलिगल स्टाटसमा हुनुहुँदो रहेछ, हामी उद्धार गर्न सक्दैनौँ हजुर भनेर जवाब फर्काइन्छ। यस्तो गैर जिम्मेवारीपूर्ण अवस्थामा यो विषयमा छलफल गर्दै गर्दाखेरि म फेरि सोध्छु, श्रम मन्त्री कहाँ हुनुहुन्छ र गृह मन्त्रालय खोइ यहाँ उपस्थिति? मैले यहाँबाट सुरु गरिसकेपछि यसको महत्त्व र गाम्भीर्यता बुझियो भन्ने मलाई लाग्छ सभापतिज्यू। र म आजको अवस्थाको विषयमा थोरै चर्चा गर्न चाहन्छु। सदन 18-20 दिनदेखि बन्धक छ। यस समितिमा आज 27 जना हामी फरक फरक सबै राजनीतिक दलका सांसदहरू उपस्थित हुँदै गर्दाखेरि सबैको मुखबाट एउटै विषय र एउटै चिन्ता उठेको देख्दै गर्दा मलाई खुसी लागेको छ। आज बाध्यताले विदेशिनु नेपालीको बाध्यता हो, त्यसमाथि पनि श्रमको लागि विदेशिनु त्यो कि त्यो यथार्थ हो। तर त्यसरी विदेशी नै गर्दाखेरि मजबुरी, बाध्यता जेसुकैले विदेशी नै गर्दाखेरि पनि आफ्नै अध्यागमनबाट बेचिनु के बाध्यता हुन सक्छ? मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो। र सदनमा हामीले उठाएको मुद्दा भनेको नेपाली नागरिक प्रत्येक दिन आफ्नै अध्यागमन बेचिँदै गर्दाखेरि त्यसको यथार्थ छानबिन गरिनुपर्छ। आजसम्म भएको मानव तस्करीलाई गरेको संरक्षण र नेपाली जनतालाई बेच्ने अध्यागमनबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि बाध्यताले विदेशी गर्दाखेरि सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। यो द्वैत चरित्रले हामी कहीँ पुग्न सक्दैनौँ र नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा पारेर बेचिन बाध्य बनाउने र त्यो प्रपञ्चलाई राज्य संयन्त्रले संरक्षण गरिराख्ने अवस्थाको निराकरण गर्नको लागि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एक्लो दायित्व होइन होला नि त। हामीले सदनमा उठाएको यो मुद्दा त एक्लो हाम्रो मुद्दा होइन होला नि त। 3 करोड नेपालीको बाध्यता हो आज विदेशी पर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। अनि आज सरकार उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर 3-4वटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। अध्यागमनको अनुगमन र श्रम मन्त्रालय श्रम स्वीकृति दिने प्रक्रियामा कुन प्रक्रियाबाट श्रम स्वीकृति दिइरहेको छ, किनकि 1 मिनटमा श्रम स्वीकृति दिने अवस्था सिर्जना गरिसकेको थियो श्रम मन्त्रालयमा आज बिहान 10 बजेदेखि 4 बजेसम्म श्रम स्वीकृति दिनको लागि सफ्टवेयर चल्दैन भनिएको छ र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यता परेका, परिबन्धमा परेका ती।
नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रपञ्च रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाफ दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सभापति यो विषय यो डाइभर्ट भयो। सुन्नु सुन्नु मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस् तपाईँ विषयमा आउनुहोस् न, सुन्नु विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम संसदको
राजु
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेको छ यो विषयमा।
समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने म मेरो समयमा बोल्दैछु। सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ।
सभापतिज्यू,
तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँहरू कुन मुद्दामा कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गायब छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
यो विषयवस्तु यहाँ होइन,
मान्छे। तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा हामी पनि बोल्ने हो,
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, यो रुलिङ
विषय होइन,
म मेरो समयभित्र बोल्दैछु,
गर्नु पर्यो सभापतिको, रुलिङ गर्नुहोस्,
ठिक छ,
होइन, यो रुलिङ गर्नुहोस्, यो विषय यहाँ
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
ठिक छ।
उठाउने होइन,
मान्यज्यू,
यहाँ बढी बोलेर हुँदैन, यहाँ बोल्न
हामी यसमा गरेका छौँ।
एक मिनट, एक मिनट।
यो विषय हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै
सबैलाई आउँछ,
मान्यज्यू,
बोलिरहनु भएको छ र यो पछि गर्ने हो।
सभापति रुलिङ
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभयो, सबैजना सभापति भन्नुपर्छ भने भन्नुहोस्।
मान्य गणेशज्यू, एक मिनट।
विषयवस्तुमा आउनु पर्यो नि।
मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्। हामीले यो विषयमा के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ, यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला, होइन? तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग। त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी अन्य फोरमहरूमा राखौँला।
सभापतिज्यू, महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइरहेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषय विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो रेकर्ड हेरियोस्, तपाईँले निरीह भन्नुहुन्छ हामीलाई,
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा
निरीह भन्नुहुन्छ,
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू, अन्य विषयवस्तुभन्दा पनि तपाईँले
त्यो रेकर्डबाट हटियोस्, यहाँ रेकर्डबाट हटियोस्। के को निरीह? तपाईँले के उठाएको थियो हामीले बोक्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोक्नु पर्यो भन्ने छ?
सभापतिज्यू,
सर, यो मान्यज्यूले रासोपाले तपाईँ ठेकदार हो।
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोक्छौँ, हामी सक्छौँ। राजपाले बोकेको मुद्दा हामीले बोक्नु पर्छ, राजनीति कुरा गर्नुपर्छ।
रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ, हामीले पनि
रहनुहोस् त संसदै,
तपाईँले के निरीह
विरोध गरेका छौँ।
रहनुहोस् त
भन्नु?
के रासोपाले मात्रै विरोध
संसदै,
छानबिन गर्छ,
गरेका छ?
संसदै रहनुहोस् न, आउनुहुन्छ संसदै।
हामीले पनि विरोध गरेका छौँ।
आज न्यायिक
तपाईँले के
सम्बन्धित निकायले छानबिन गर्छ,
देखाउने, यहाँ आएर न्याय देखाउने, अनि संसदमा
गर्नुहुन्छ? रासोपा मात्रै ठेकदार हो, हामीले विरोध गरेका छैन।
निकायले छानबिन गर्छ।
रहनुहोस् एक ठाउँमा, रहनुहोस्।
तपाईँले बोकेको मुद्दा बोक्नुपर्छ,
मानव विरुद्ध भन्नुहुन्छ एक ठाउँमा रहनुहोस् न, उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न,
ठेकदार हुन्छ यार, रासोपा मात्रै विरोध, हामी पनि छौँ।
तपाईँले बोकेको मुद्दा बोक्नुपर्छ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा राष्ट्रवाद मात्र हुँदै होइन,
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्, तपाईँहरूको
रासोपा
जनताले सबैलाई हेरेको
अनुहार उदाङ्गो हुँदैछ, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
हेलो हेलो हेलो, मान्यज्यूहरू,
यस्तो तरिका यार, तपाईँ रासोपा मात्रै गर्नुहुन्छ सबै कुरा, हामी
हेलो,
यहाँहरूको उपस्थितिबाट थाहा हुन्छ।
छैनौँ विरोधमा। कुरा गर्नुहुन्छ तपाईँहरू यार।
सभापतिज्यू, विषयवस्तुभित्र प्रवेश गर्न पाऊ।
अब यता यता सुन, हेलो मान्यज्यू,
मान्य गणेशज्यू,
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम,
मान्यज्यूहरू,
होइन यता सुन्नु न, अब यहाँ यता सुन्नुहोस् त मान्यज्यू, मान्यज्यू, अब कुरा यो हो कि मान्यज्यू, सभापतिज्यू, कुरा मैले कुरा राख्न खोजेको होइन,
मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा, आफ्ना कुराहरू राख्दै गर्दा केही सुरेशजी, एक मिनट, तपाईँ अहिले पछि बोल्नु होला, तपाईँ पछि बोल्नु होला,
मैले मेरो समय पाउँदिनँ भने पाउँदिनँ भन्नु सभापतिज्यू।
अहिले जो कुरो उठाइरहेको होइन,
तपाईँ बोल्नु होला। मान्य गणेशज्यूले,
होइन, त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्ने हो त, आफ्नो मर्यादा भन्दा बाहिर जाने यार।
सभापतिज्यू, मैले मेरो समय सकाउन पाउँ, मैले मेरो समय सकाउन पाउँ सभापतिज्यू।
एक मिनट, एक मिनट, मान्यज्यूहरू,
मान्यज्यू, मान्य सभापति मान्यज्यू, यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ
दिनभरि बोल्ने समय हो।
एक मिनट
हो। अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
सूर्यमानजी, तपाईँ एक मिनट रोक्नुहोस्।
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन
तपाईँ रोक्नुहोस् न, एक मिनट तपाईँ रोक्नुहोस्।
होइन।
मान्य
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई मान्यज्यू सबैलाई प्रिया
हामीलाई पीडा छैन।
मानव तस्करको संरक्षण गर्ने,
एक मिनट मान्यज्यू,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा तपाईँहरू यहाँ बिहा गर्नु।
जनता संरक्षण गर्ने, त्यसबाट उठाएको घुस रुपियाँ बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँले किन रोकेको छ त?
अनि के रासोपाले मात्र ठेकिएको छ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
के अनि हामी उठेको अनि रासोपा मात्र ठेकदार हो, हामी
यो समितिबाट निर्देशन गर्नु न त।
मान्यज्यू पार्टीको
होइन। हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
यहाँहरूलाई मेरो अनुरोध यही छ, यसकारण सबैजना एक ठाउँमा
मान्य
अब यस्तो अब यसमा
उभिनुहोस् र मानव तस्करी विरुद्धको छानबिन गर्नको लागि
ठेकदार ठेकदार
आपत्ति
ठाउँमा उभिनुहोस् न,
हुन्छ यहाँ।
मान्य गणेश पराजुलीज्यूले
के को ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मन लाग्यो
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
सभापति,
तपाईँले रह भनेर रहने, नरह हाम्रो पार्टीको कुरा हुन्छ।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करीलाई समूह प्रेमलाई गति देखाउनुहोस् न।
कुरा गर्ने ठाउँमा
एक मिनट तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो रोक्नु त त्यसो भए।
मान्य गणेशजी एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा केही कुराहरूमा मान्यज्यूहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य गणेश
विषयमा छानबिन सभापति।